First time guys, सिमाई माइत यसरी देखाउनु पर्यो। मलाई देखाउन, मलाई देखाएकै छैन यिनीहरूले। ओहो, ह्याप्पी तिहार आनी, ह्याप्पी तिहार।
आज चाहिँ हामी जाँदैछौँ मामाघर।
खै आइसक्यो त हजुरको लुक हेरौँ। कम चाउसी यो आनीको लुक, तल सुरुवालको साटो प्यान्ट लाउनु भएको छ, मामु जस्तै लाउने भनेर उहाँ आफूले नै लगाएको अरे त्यस्तै। मामु छोरी हल्का फुल्का ट्विनिङ होइन। खै त तपाईँको ज्याकेट लिएर आउनु ढोका पछाडि छ। मेरो सामानहरू सबै मैले प्याक गरिसकेँ। कपाल छ भने आनीको क्लिप लाएको छु नि मैले अहिले। सो यहाँनिर सबै सामानहरू प्याक गरिसकेँ, त्यहाँ लाने। तर हामी आज फर्किन्छौँ किनभने अब पर्सि टिका छ नि त। सो त्यही भएर भोलि अब टिकाको तयारी पनि गर्नु पर्यो। सो एन्ड आनीको तिहारको ड्रेस पनि लिनु छ, तर हामीले आज लिने भनेको पोसिबल भएन, मेबी भोलितिर लिनु पर्ला।
यसमा चाहिँ म आइपुगेँ। बज्यैले चाहिँ मेरो लागि के ल्याइदिनु भएको छ, त्यही भएर होइन जाऊँ। यो
के हो यो?
जातो हो।
ए यो हो, तिम्रो हो त्यो? ओए या खै खै खै
अब यस्तो घुमाएर के गर्ने हो त?
खै सोध न अब बजीलाई के गर्ने हो। हाम्रो टोली।
हामीले तर यस्तो किन्थ्यौँ कि सानोमा, अनि यस्तोमा त्यो तोरीको बिउ हुन्छ नि, हो त्यो हालेर भाँडाकुटी खेल्थ्यौँ।
पिसिन्छ यसमा।
पिसे झै हो कि पिसिने खेल्ने हो। खै भैलेनी ए उहाँ रहेछन्, ओ त्यहाँ भैलेनी आएन। हाम्रो मगतिना रेस्टुरेन्ट यहाँनिर छ। बाई the way यहीँ हो माइत, तर आज चाहिँ फर्स्ट टाइमै फेरि यो गाइजले धेरै तारिफ गरे कि, सो चेक गरिहालौँ कस्तो छ। जाउँ चलो। अनि यहाँ यतिकै आउनुभयो, हामी पनि यत्तिकै भोक लाग्थ्यो। सो आज यतै नास्ता खाने भनेर गऱ्यो, मान्छे देख्दैन त हौ। गाइज बन्द जस्तो छ, खुल्ला त छ तर यहाँ मान्छे छैनन्, बहिनीहरू बुझ्न त गएका छन्। बन्द छ अरे। ए कस्तो कोही पनि छैन नि त। भित्रबाट पुरै ठाउँ यस्तो रहेछ। मेबी यता चाहिँ प्राइभेट होला ठाउँ बस्ने। अर्को चाहिँ यहाँनिर छ चिसो पानी। न बेबी आउनु आउनु नआउनु। मेन्यु हेर्दैछौँ, मेन्यु। यसै कङ्गाल उसै कङ्गाल हो नि त। भर्खर यहाँ तास खेल्दा आएको, म यहाँ 1000 रुपियाँ हारेँ, त्यही भएर त्यसै कङ्गाल उसै कङ्गाल अरे। ए यति हाँसो लाग्यो। हामी आज घर जाने भनेको, तर यिनीहरूले यहीँ बस्ने तास खेल्ने हो भने नि, यो पनि हारी यो पनि हारी, यो आधा हारी आधा, त्यसपछि चाहिँ उठिहालेँ म यहाँ हार्छु भनेर पहिल्यै त पहिल्यै उठेको हार्छु भनेर।
भएको पैसा सबै हारेर उठेको हो ब्रो।
अनि राति के खेल्छ जस्तो त्यसो भए?
राति उधारो जान्छु।
उधारो ले एउटाले फेरि वालेट एटिएमबाट भयो भने झिक हेर खेल्ने हो।
1500 उधारो।
यहाँ हामीलाई जान नदिउँ नदिउँ। बाहिर साँझ बत्ती बाल्न चाहिँ म पठाउँछु, रविनलाई हुन्छ या फेरि सागरलाई हुन्छ, अब यो दुईजना मध्ये एकजना जान्छन् बत्ती बाल्न। बाहिर मैले चिकन मोमो खाँदैछु, जुगुले भेज मोमो खाँदैछ, सागर चिकन मोमो। अनि आनी र एन्जल मम्मीलाई लिन जाँदैछन्। पालो चाउमिनको, तर कस्तो मिठो। हाम्रो खानपिन भइसक्यो अनि सबैजना ऊ त्यहाँ पुगिसक्यो, म र सागर मात्र यहाँदेखि हिँड्न लाग्यौँ। अब हामी यहाँ स्कुटीमा आएको, यिनीहरूको ताल हेर त यहाँ पुगिसक्यो हिँड्दै हिँड्दै। ओ टोली आनी हिँड्दै आउने हो ल। एन्जल यता स्कुटीमा एक्लै हिँडिछिन् मैया। मम्मी जुगो आनी चाहिँ वक गर्दै गर्दै आउने रे कि, त्यही भएर खाएको। अब यिनीहरूले पचाउँछन् घर पुग्दासम्म।
फेरि सुरुबाट 3 2 1 go. Twinkle, twinkle, little star, how I
मेरो माइतको लाइटिङ गाइस, मैले अहिले एकछिनपछि तल गएर देखाउँछु है। यस्तो मजाले लगाउनु भएको छ लाइट। बेबी कति क्युट देखिएछ हेर त, रियलमा यस्तो दामी देखियो कि। अहिले उज्यालो छ त्यही भएर त्यति साह्रो देखिएको छैन होला, तर अहिले तल गएर नि देखाउँछु यहाँलाई है कस्तो देखेको छ भनेर। हामी खास घर जाने भनेर आएको दिउँसोभरि बस्ने, साँझ घर जाने भनेर, तर गाइजोले यहीँ अड्काए, त्यही भएर आनीको र मेरो लुगा ल्याएकै छैन कि हामीले है। आनीले पो के लाउनु पर्छ अब, सानी हो नत्र आगो मामुको मागेर लाउने है।
अब लुज लुज लाउनुहुन्छ आनीले। ए राति भइसकेको छ अनि आनी यहाँ चेन्ज गरिसक्नुभयो एन्जलको टी सर्ट लाएर, तल सर्ट्स लाउनु भएको थियो तर फेरि बाहिर जाने घुम्न भनेर, त्यही भएर हामी यहाँ घुमेको घुमेछौँ, आएर एकछिन पनि घर बस्न पाएको छैनौँ। सो ब्लगमा देख्नु भएको थिएन होला। हजुर अँ जुत्ता लगाऊ बेबु। सो यति बेला हामी जाँदैछौँ मेरो माइतको गाउँ घुम्नको लागि, बाहिर हेर्न जाउँ भैलो सैलो केही छ कि हेरौँ होइन। रबिन अझै आउनु भएको छैन, बाहिर रबिन पटाकाहरू लिन जानुभएको थियो, आनीलाई चाहियो अरे पटाका झिरझिराउन के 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 के। सो साँझतिर निस्किनु भएको थियो, अझसम्म आइपुग्नु भएको त छैन रबिन। सो हामी चाहिँ मार्केट घुम्न जाने, बजार हेर्ने, भैलो सैलो खेलेछन् कि छैनन्, छैन भने टक्क कफी खाने आउने है। आनी आइसु ल, कमान कमान आनु यहाँ आउनु तिमी मसँग, त्यहाँ बस्यौ। रातिमा यस्तो देखिएको छ कि मेरो माइत गाइस, सिमाई माइत यसरी देखाउनु पर्यो, यति राम्रोसँग लाइट लाउनु भएको छ है। बाहिर अलि राम्रोसँग पछि देखाउँछु है, ढिला भयो। ओहो हो ट्रम्पोलिन ट्रम्पोलिन ट्रम्पोलिन, ल let's go guys, trampoline. रातिमा बाई the way यो मेरो माइतको बजार जाने बाटो यहाँ हो कि यहाँदेखि जान्छ। अहिले एन्जलहरू त्यहाँ कफीको अर्डर गर्दैछन्। यहाँ म चाहिँ ओइ आनी कता जानुभयो, म यहाँ आनीको लागि कुर्ता हेर्न आएको छु, because हामी यहीँ नै बस्ने भयो नि त, गएर चाहिँ कुर्ता हेर्ने भनेको थियो तर त्यो अनुसार भएन। सो हेरौँ यहाँ छ कि कस्तो कस्तो छ, कस्तो कस्तो छ नि। आउनु त बेबु, आनी आउनु त हेरौँ। राम्रो त कति राम्रो राम्रो है। प्लाजो टाइपमा हो क्या हो यो? ए सरारा रहेछ। साइज नाप्ने?
किन त जतिखेर पनि pink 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 pink
First time जतिखेर नि पिङ पिङ। अरू बेला त तपाईँले त पिङ पिङ भनिसिन्छ नि, हजुरको त्यही पनि पिङमा कुर्ता छैन।
छ त।
नै त्यो त भयो, म अहिले हेरौँ न आनीको लागि यहाँ अरू कुर्ताहरू पनि छ, तर आनीले वाइट भन्दै हुनुहुन्छ, वाइट नो हुँदै हुँदैन, वाइट त तिमीले साँझसम्म गराउँछ, अरू बेलामा लाउनै मिल्दैन फेरि।
आमा वाइटमा लिन न प्लिज। आनीले पनि मान न र म बनाउँदिनँ तिमीलाई प्रमिस।
नाइ बेबु, त्यो पनि कस्तो राम्रो छ, तर अलि बच्चा लाउने कलर भएन। त्यही पनि हेरौँ अब कुन फाइनल गर्नुहुन्छ आनीले। अनि बिहे बेलामा मैले पनि एउटा टप्स हेर्न पर्यो, कुन हुन्छ यही हो कि यहाँ आएको बेलामा बल्ल हुँदैछ सपिङ आमा छोरीको। फाइनली मैले यहाँ भ्याइसकेँ। मैले लिएको चाहिँ यो आनीको र मेरो ड्रेस मैले लिगिसकेँ दुइटैको, अनि यिनीहरूले यहाँ कफी पनि भ्याइसकेँ। मैले त लिगेँ भाइ, मेरो पनि आनीको नि लिगेँ, मेरो लागि लिगेँ, टप्स लिगेँ तर मैले लाउनलाई होइन। अनि यिनले वाइट वाइट भन्दै थियो नि त, वाइटमा नलिने भनेर। चेस गरौँ न त गाइज एकचोटि। यहाँ ओठ पोल्यो भाइ, यतिखेरसम्म चिसो भयो होला भनेर झन् खाइहालेँ। यस्तो सुन्ने हो कि मेरो यहाँनिर सुन्ने हो, धन्न जिब्रो बोलेन भनेको ओठ बोलेर सुन्ने हो यहाँ मेरो। हाम्रो कफी फिनिस, अब यो यहाँ राखौँ। Let's go. भैलो हेर्न पाइएन, मेन भैलो हेर्ने भनेको यति औमा डुले ममा भित्र हिँड्यौँ तर कतै पाइएन। बेबी यता आऊ, आनु कता गयो? त्यहाँ बजारमा त छैन, देखाइन यहाँ कोही पनि। नौ पड्क्यो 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 न, कमान बेबी। ओ पड्क्यो पड्क्यो, के केही पनि छैन भयो। हामी अब घर आइसक्यौँ, नानीले चेन्ज पनि गरिसक्नुभयो। यहाँ टोलीहरू अब तास खेल्ने तर्खर गर्दैछन्, अनि एन्जलले यहाँ बेटालाई सुताउने कोसिस गर्दैछ।
सुताउने होइन, उठाउने।
नउठा न किन र, खेल्दैनस् र?
उठाउने कसरी खेल्ने हो यसलाई लिएर?
कहाँमा लिएर खेल्ने नि, पाले पालो लिने नि त।
ए सुताउने होइन, सुत्छ होला दिदी।
यसलाई एकचोटि सुताउँ न अनि त्यसपछि खेलौँ न बाबुलाई, नत्र कहाँमा लिएर खेलौँ न। हामी यहाँ खेल्दै थियौँ कार्ड है। यहाँ गाइजहरूले यत्रो धेरै पटेका ल्याए, अनि रबिनले पटेका ल्याउनु भयो। ओहो वा, यो के हो, कति ठुलो यो त?
12।
हो तेरिका, यो पनि रहेछ त। के सर्ट, अर्को यो के के सर्ट हो? ए एउटा यो छ, खै झिरझिराउन यो।
के र?
यो घुम्ने हो क्या?
ए चर्खे खै, ओहो यो त झिरझिरे रहेछ। ए मलाई देखाउन, मलाई देखाएकै छैन यिनीहरूले। ओहो के हो के हो यस्तो धेरै, आमा मामा झिरझिराउन।
जाम जाम जाम।
Let's go. यहाँ भैलो खेल्ने टोली आएछन् ऊ त्यो घरमा। ह्याप्पी तिहार, ह्याप्पी तिहार। यहाँ डान्स।
अब सर्टवाला पटेका, सर्ट भन्दै खाने के अरे त्यो वाला बजाउँदैछन्। ओ त्यहाँ रहेछ, त्यहाँ रहेछ, त्यहाँ। ओ पटेकासँग यहाँ डराएर मैया पहिले। छवटा वाला। वा, ओ सबैको रियाक्सन ओ ओ गरेर खान। ओ यहाँबाट गएको, यहाँबाट।
आवाज मात्र आउने रहेछ है।
खै त यो झिकुर गरेको नै। Oh my God. Happy Tihar Ani, happy Tihar. पटेका पड्काएर थाकेर भ्याइसकेँ म, अलरेडी 10:30 हुन आँटिसकेको छ। तर यहाँ के हुँदैछ थाहा छ? चरान सी गाइस, यति राति नेल आर्ट चल्दैछ आनीको। So if you guys are interested है, सो यहाँले पनि अनलाइन बुकिङ गर्न सक्नुहुन्छ एन्जलसँग। रिसेन्टली एन्जलले चाहिँ आफ्नो यो अनलाइन बिजनेसको चाहिँ टिकटक पनि खोलेको छ, Her nail.
Her nails.
So मैले डिस्क्रिप्सनमा पनि हालिदिन्छु, नत्र यहाँले टिकटकमा पनि देख्न सक्नुहुन्छ आनीको नेल आर्ट कस्तो क्युट तरिकाको गरिदिएको छ एन्जलले। सो यहाँले पनि गर्न चाहनुहुन्छ भने यहाँ कल गर्न सक्नुहुन्छ, नम्बर पनि मैले डिस्क्रिप्सनमै राखिदिन्छु। ओके, यानि एन्जलको नम्बर है। सो अनि अब यो फाइनल लुक कस्तो आउँछ म यहाँलाई एकछिनमा देखाउँछु है त। त्यति चाहिँ हामी गर्न जान्छौँ, हामी खेल्न जान्छौँ कार्ड। अलमोस्ट 11 बजिसक्यो अनि हामी यहाँनिर आउने भनेको, तर यो गाइजहरूको नेल आर्ट अझै सकिएको छैन। खै देखाउनु त बाबा कति भयो यो हात। ओहो कस्तो राम्रो, एमा गर्नु बाँकी हो अझै हो। बिचरा निन्द्रा लाएर कस्तो भइसक्यो आनु
तल तल डायमन्ड हाल्ने अनि बिचमा बटरफ्लाई हो कि के के हालिदिन्छु नि अनि भयो।
हो। ए यस्तो स्टोन डायमन्ड, वा खतरा बनाउनु लागेको छ यसले त। अब कति टाइम लाग्छ I don't know, भोलिको ब्लगमा हेर्नु होला गाइस, because यति बेला राति भइसकेको छ, बिस्तारै लगाइसकेका छौँ हामीले। अब आनीलाई त्यो कम्प्लिट हुने बित्तिकै सुताउँछु। भोलि चाहिँ हेर्नु होला अर्को ब्लगमा कस्तो भयो आनीको फिनिसिङ नेल आर्टको है। सो एनिवेज I hope आजको ऱ्यान्डम ब्लग मन पर्यो होला। मन पर्यो भने please do like, share, subscribe to our channel हाम्रो संसार। Thank you so much watching guys, bye bye.